नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज जेठ 16 गते सोमबार। विशेष गरी आज बिहान भेटिएको तारा एयरको विमान दुर्घटनाको बारेमा पछिल्लो अपडेट बारे सम्पूर्ण जानकारी, सुरक्षाकर्मीले मौसमका कारण खेप्नु परेको शास्ति, शव खोजी कार्यमा कतिको सहज भइरहेको छ त त्यहाँको अवस्थाको बारेमा सम्पूर्ण जानकारी, काठमाडौँका मेयर र उपमेयरले शपथ लिएसँगै योजनाहरू के कस्ता रहेका छन् त, कक्षा 12 को परीक्षा आजबाट सुरु लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। विमान दुर्घटनामा मृत्यु हुनेको शव पोस्टमार्टम गर्न काठमाडौँ ल्याइने। तारा एयर विमान दुर्घटना अपडेट, 16 जनाको शव भेटियो। टेलिफोन जडान गर्ने ग्राहकसँग 500 शुल्क असुलिने। राप्रपा अध्यक्ष लिङ्गदेनद्वारा 81औं पटक रक्तदान। काठमाडौँका मेयर र उपमेयरले लिए शपथ। महिलालाई भन्दा पुरुषलाई लामखुट्टेले बढी टोक्ने रहस्य खुल्यो। कक्षा 12 को परीक्षा आजबाट सुरु। बुवाको त्यो अन्तिम आशीर्वाद। धनुषाका राजन गोलेको परिवार मुक्तिनाथ दर्शन गर्नै नपाई उतै अस्ताए। र इरानमा 10 तले भवन भत्किँदा 29 जनाको मृत्यु, 38 जना बेपत्ता। अब सुन्नुहोस् पूरा समाचार। मुस्ताङमा तारा एयरको 9N8 ट्विन अटर विमान दुर्घटनामा परेका ज्यान गुमाउनेहरूको शव काठमाडौँ ल्याइने भएको छ। आज सोमबार बिहान मुस्ताङको थासाङ गाउँपालिका 2 सानो स्वारे स्थित मानापाती हिमालको फेदीमा विमान दुर्घटनाग्रस्त अवस्थामा फेला परेको थियो। विमानमा सवार 22 जना मध्ये हालसम्म 16 जनाको शव फेला परेको नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता देवचन्द्र लाल कर्णले जानकारी दिए। उनका अनुसार 12 जनाको शव छरिएको अवस्थामा र 2 जनाको शव चेपिएको अवस्थामा फेला परेको हो। अन्यको खोजी जारी रहेको प्राधिकरणले जनाएको छ। शव तथा सुरक्षित रहेका सामान संकलन गरी हेलिकप्टरबाट काठमाडौँ ल्याइने तयारी भएको कर्णले बताए। हिजो बिहानदेखि हराएको तारा एयरको 9N80 call साइनको विमान आज बिहान मुस्ताङको धासाङमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको थियो। हिजो बिहान 9:55 पोखराबाट जोमसोमका लागि उडेको विमान 10:07 सम्पर्कविहीन भएको थियो। विमानमा धनुषाको मिथिला नगरपालिका 11 लोटा गाउँका एकै परिवारका 7 जना रहेका थिए। विमान दुर्घटनाग्रस्त भएपछि गाउँ नै शोकमा डुबेको छ। गोर्खाको शहीद लखन गाउँपालिका 5 तिनपानेका पनि एकै परिवारका 4 जना रहेका थिए। जहाजलाई क्याप्टेन प्रभाकरण प्रसाद घिमिरेले उडाएका थिए भने पाइलट उत्सव पोखरेल र एयर होस्टेज किस्मी थापा रहेको तारा एयरले जनाएको छ। आगामी आर्थिक वर्ष 2079-80 मा टेलिफोन जडान गर्ने ग्राहकबाट सरकारले 500 रुपियाँ शुल्क असुल गर्ने भएको छ। आगामी आर्थिक वर्षको कर नीति सार्वजनिक गर्दै सरकारले टेलिफोन जडान गर्ने ग्राहकसँग उक्त शुल्क असुल्ने जानकारी दिएको हो। टेलिफोन स्वामित्व परिवर्तन भएको अवस्थामा टेलिफोनको स्वामित्व प्राप्त गर्ने व्यक्तिबाट समेत यस्तो शुल्क उठाउने अर्थ मन्त्रालयले जानकारी दिएको छ। तर मोबाइल टेलिफोनको हकमा प्रत्येक सिम कार्ड र रिचार्ज शुल्कको 2% दरले टेलिफोन स्वामित्व शुल्क लाग्ने बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले 81औं पटक रक्तदान गरेका छन्। आज सोमबार पुरानो बानेश्वर स्थित तारामण्डल महिला सशक्तिकरण अभियानको आयोजनामा भएको रक्तदान कार्यक्रममा प्रमुख अतिथिका रूपमा पुगेका लिङ्गदेनले रक्तदान गरेका हुन्। यो उनको 81औं रक्तदान हो। समारोहमा बोल्दै अध्यक्ष लिङ्गदेनले जीवनको आनन्ददायक क्षणमध्ये एक रक्तदान गर्दाको क्षण पनि हुने गरेको बताए। रक्तदान गरेर कसैको जीवन बचाउने कुराले मलाई आनन्दित मात्रै बनाउँदैन, भावुक पनि बनाउँछ। लिङ्गदेनले भने, जहाँ रक्तदान कार्यक्रम हुँदैछ भन्ने थाहा पाउँछु, समय मिलेसम्म र अघिल्लो रक्तदानको अवधि पुगेमा त्यहाँ पुगेर रक्तदान गर्ने गरेको छु। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन्द्र बालेन शाह, उपमेयर सुनिता डंगोल र वडा अध्यक्ष तथा सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। मेयर शाहले नेपाली र नेपाल भाषामा शपथ ग्रहण गरेका थिए। राष्ट्रिय सभागृहमा आयोजित समारोहमा शाहलाई मुख्य निर्वाचन अधिकृत राजकुमार खतिवड़ाले शपथ गराएका थिए। त्यसैगरी मेयर शाहले उपमेयर, वडा अध्यक्षहरू तथा सदस्यहरूलाई छुट्टा छुट्टै शपथ ग्रहण गराएका थिए। वैशाख 30 गते भएको स्थानीय तह चुनावमा 32 वर्षीय स्वतन्त्र उम्मेद्वार शाह काठमाडौँको मेयरमा निर्वाचित भएका थिए। बिहिबार राति निर्वाचन कार्यालयले मतगणना सकेको थियो।
महिलालाई भन्दा पुरुषलाई लामखुट्टेले बढी टोक्ने ल्यान्सेटले गरेको एक अध्ययनमा निस्किएको छ। पुरुषहरू प्राय तिनीहरूको शरीरको आकारका कारण लामखुट्टेको शिकार हुने गरेको शोधकर्ताहरूले उल्लेख गरेका छन्। ठूला शरीरका व्यक्तिहरूले लामखुट्टेलाई बढी आकर्षित गर्छन्। उनीहरूको अधिक सापेक्षिक ताप र कार्बन डाइअक्साइडका कारण ठूला शरीर भएका व्यक्तिहरूले लामखुट्टेलाई बढी आकर्षित गर्छन्। अध्ययनमा भनिएको छ, पहिले यो विश्वास थियो कि लामखुट्टे पुरुषभन्दा महिलाप्रति बढी आकर्षित हुन्छन्। सन् 2000 मा ल्यान्सेटले गरेको अध्ययनमा अन्य महिलाले भन्दा गर्भवती महिलाहरूले लामखुट्टेलाई बढी आकर्षित गर्ने निष्कर्ष निकालिएको थियो। गर्भवती महिलाहरूले श्वास मार्फत अधिक मात्रामा कार्बन डाइअक्साइड फाल्ने र शरीरको ताप उच्च हुँदा उनीहरूलाई लामखुट्टेले सजिलै पत्ता लगाउने अध्ययनमा उल्लेख थियो। डाक्टर क्लिफर्ड बसेटका अनुसार कार्बन डाइअक्साइडका अतिरिक्त ल्याक्टिक एसिड पनि लामखुट्टेलाई बलियो आकर्षण गर्ने तत्त्व हो। त्यसैले मानिसलाई बाहिर निस्किँदा र पसिना आउँदा लामखुट्टेले बढी टोक्ने गर्दछ। रोचक पक्ष के छ भने पोथी लामखुट्टेले मात्र मानिसलाई टोक्छ, किनभने तिनीहरूले मानव शरीरको रगतबाट प्रोटिन निकाल्छन् जसले तिनीहरूको अन्डा बनाउन मद्दत गर्छ। अध्ययन एनल्स अफ इन्टरनल मेडिसिनमा प्रकाशित गरिएको छ। कक्षा 12 को परीक्षा आजबाट सुरु भएको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार परीक्षामा 4,10,050 जना विद्यार्थी सहभागी हुनेछन्। आज बिहान 8 बजेदेखि सुरु भएको परीक्षा यही जेठ 25 गतेसम्म सञ्चालन हुनेछ। परीक्षाका लागि देशभर 1292 केन्द्र कायम गरिएको छ। उत्सव पोखरेल हिजो आइतबार बिहान जोमसोम उडान गर्ने तयारीमा थिए। पोखरा रहेका उत्सवले उडान भर्नु अघि बुवालाई फोन गरे। जाजरकोट सदरमुकाममा रहेका उत्सवका बुवा मणिरामसँग उनको छोटो कुराकानी भयो। पोखरा जोमसोम उडान गर्ने तयारीमा रहेको जानकारी उत्सवले गराए। त्यसपछि मणिरामले शुभयात्रा बाबु भनेर आशीर्वाद दिए। उत्सव पोखराबाट जोमसोमका लागि उडे। मणिराम भने आफू कार्यरत जाजरकोटकै नलगाड नगरपालिकातिर गुडे। मणिराम कार्यक्षेत्र पुग्दा नपुग्दै खबर आइपुग्यो, उत्सव सहचालक रहेको तारा एयरको विमान सम्पर्क विहीन भयो भनेर। मणिराम नगरपालिकाकै व्यवस्थापनमा नेपालगञ्ज हुँदै काठमाडौँ पुगे। आइतबार दिनभर जहाजको केही पत्ता लागेन। आज सोमबार बिहान जहाज दुर्घटना भएको पत्ता लगाएपछि मणिराम लगायत उत्सवको परिवार मात्रै होइन गाउँ नै शोकमा डुबेको छ। 30 अप्रिल 2021 देखि उनी तारा एयरमा जोडिएर काम गर्न थालेका उनले एक वर्षदेखि विमान उडाइरहेका थिए। 25 वर्षीय उत्सव चौरझारी नगरपालिका 3 का स्थायी बासिन्दा हुन्। चौरझारी सहित सम्पूर्ण जिल्ला नै स्तब्ध बनेको छ। जे नहोस् भन्ने चाहेका थियौं त्यही भयो। बाबु छोराको टेलिफोन संवाद प्रत्यक्ष सुनेका नलगाड नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मानबहादुर गिरीले भने, लाउड स्पिकरमा बाबु छोराको संवाद सुनेको हुँ। उत्सवले उडान छ भनेपछि मणिराम सरले शुभयात्रा बाबु भन्नुभयो। बुवाको त्यो आशीर्वाद नै अन्तिम भइदियो। मणिराम र मानबहादुर जाजरकोट सदरमुकामको एउटा होटलमा सँगै बसेका थिए। सानैदेखि पाइलट बन्ने योजना रहेको भाइ पाइलट पनि बन्यो। नाताले उत्सवका दाई पर्ने दिवस पोखरेलले भने, तर हामी सबैलाई रुवाएर कता उड्यो उड्यो। तालिका अनुसार उत्सव विभिन्न ठाउँमा उड्थे। नेपालगञ्ज हुम्ला, नेपालगञ्ज डोल्पा, नेपालगञ्ज रुकुम पश्चिम, नेपालगञ्ज काठमाडौँ, पोखरा नेपालगञ्ज, नेपालगञ्ज जोमसोम सबैतिर उनले उडान भर्थे। उत्सवले फिलिपिन्सबाट पाइलट कोर्स गरेका थिए। 10 कक्षासम्म चौरझारी अध्ययन गरेका उनले +2 को अध्ययन काठमाडौँमा गरेका थिए। उत्सवले उडान गर्न थालेपछि उनका दाई उमेश पनि पाइलट कोर्स गरिरहेका छन्। बुबा मणिराम र आमा उषाका दुई छोरा मात्रै हुन्, उमेश र उत्सव। मणिराम जाजरकोटको नलगाड नगरपालिकामा स्रोत व्यक्तिका रूपमा कार्यरत छन् भने आमा उषा दाङको एक विद्यालयमा अध्यापन गराउँछिन्। तारा एयरको विमान दुर्घटनामा धनुषाकै एकै परिवारका 7 जनाको मृत्यु भएपछि सिङ्गो गाउँ नै शोकमा डुबेको छ। हिजो आइतबार पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको विमानमा धनुषाको मिथिला नगरपालिका वडा नम्बर 11 तुलसी पाटोका एकै परिवारका 7 जना विमान दुर्घटनामा मृत्यु भएपछि गाउँ नै शोकमा डुबेको हो। मुक्तिनाथ दर्शन गर्न जोमसोम जान लागेका राजकुमार गोलेका परिवार र आफन्त सहित 7 जनाको विमान दुर्घटनामा मृत्यु भएको छ। विमानमा गोले सहित उनका बुवा इन्द्रबहादुर गोले, आमा राममाया तमाङ, काका पुरुषोत्तम गोले, काकी तुलसा देवी तामाङ, मामा मकर बहादुर तामाङ र माइजू सुकुमाया तामाङ रहेका छन्। शुक्रबार घरबाट मुक्तिनाथ दर्शनका लागि हिँडेका उनीहरू शनिबार पोखरा पुगेका थिए। हिजो आइतबार बिहानै तारा एयरको विमानबाट मुक्तिनाथ दर्शनका लागि हिँडेको भए पनि कहिल्यै नफर्कने गरी मुक्तिनाथको दर्शन गर्न नपाउँदै अस्ताएका छन्। दुर्घटनामा मृत्यु भएकाले परिवारको आफन्तलाई सान्त्वना दिन गाउँलेहरू घरमा भेला भएका छन्। सान्त्वना दिन मध्य प्रदेश सरकारका उद्योग, पर्यटन तथा वन मन्त्री शत्रुधन महतो आफन्तको घर पुगेका छन्। उक्त विमानमा चालक दलका 3 सदस्य सहित 22 जना यात्रुहरू सवार थिए। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म विमानमा सवार 22 जना मध्ये हालसम्म 16 जनाको शव फेला परेको छ। हिजो आइतबार बिहानदेखि हराइरहेको विमान दुर्घटनाग्रस्त अवस्थामा आज सोमबार बिहान मात्रै फेला परेको हो। मुस्ताङको थासाङ गाउँपालिका 2 सानो सुवारीमा विमान दुर्घटनाग्रस्त अवस्थामा भेटिएको थियो। एर्सा गुम्बा खोज्न गएका स्थानीयले दुर्घटना अवस्थामा विमान फेला पारेका थिए। इरानको दक्षिण पश्चिमी सहर अबदानमा 10 तले व्यावसायिक भवन भत्किँदा मृत्यु हुनेको संख्या 29 पुगेको छ भने 38 जना बेपत्ता भएका छन्। तस्निम समाचार एजेन्सीका अनुसार शीर्ष प्रान्तीय अधिकारीलाई उद्धृत गर्दै सो जानकारी दिएको छ। घटनास्थलको भ्रमणका क्रममा खुजेस्तान प्रान्तका गभर्नर सादेक खलिलियनले पत्रकारहरूसँग 29 जनाको शव फेला परेको बताएका छन्। भवनको बाँकी भाग र आसपासका संरचनाहरू खसेको डरले खोजी कार्य सुस्त र सावधानीपूर्वक अघि बढेकाले भग्नावशेष मुनि फसेका मानिसको एकिन संख्या अझै खुल्न सकेको छैन। इरानले उक्त घटनाका पीडितको सम्झनामा हिजो आइतबार एक दिन राष्ट्रिय शोकको घोषणा गरेको थियो। इरानी न्यायपालिकाको मिजान समाचार एजेन्सीले उक्त घटनाको अनुसन्धानका लागि 10 जनालाई पक्राउ गरिएको जानकारी दिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।